सीतानाथ समारम्भां रामानन्दार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्परा। जय सीताराम, जय श्री पृथ्वीपथ। आज हजुरहरूलाई नेपालका लागि नेपाली पार्टीको प्रस्तावना खण्डको जानकारी गराउन गइरहेको छु। हिमाल, पहाड र तराईको अनुपम सङ्गम सहितको भौगोलिक, जैविक र वातावरणीय विविधताले भरिपूर्ण पूर्वीय दर्शन र मानव सभ्यताको जननी देवभूमि, तपोभूमि एवं ज्ञानभूमिको रूपमा प्रसिद्ध तथा हाम्रा महान विभूतिहरूको अनुपम योगदानबाट निर्मित मातृभूमि नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता र राजनैतिक स्वाधीनताको अक्षुण्णताका साथै नेपाली नागरिकहरूको सम्प्रभुत्व, सम्मान, प्रतिष्ठा र स्वाभिमानको रक्षा, समृद्धि र समुन्नतिका लागि भ्रष्टाचारको अन्त्य, राष्ट्रियताको संरक्षण, राजनैतिक शुद्धिकरण, न्यायको प्रत्याभूति र सामाजिक न्यायको सुनिश्चितता गर्न मौलिक राजनैतिक विचार र दर्शनका आधारमा राजनीतिलाई सेवा, मानवता, शान्ति, अहिंसा, नेपालीपना एवं सभ्यता र पृथ्वी पथमा आधारित बनाई लोकतन्त्र, नागरिकतन्त्र, कानुनको शासन, मौलिक मानवाधिकार र सनातनदेखि चलिआएको धर्म संस्कृतिको विज्ञान सम्मत विकास र रक्षा गर्दै नागरिकहरूको गुणस्तरीय जीवन र अधिकारको प्रत्याभूति गर्न देशभक्त, लोकतान्त्रिक र प्रगतिशील मूल्य र मान्यतामा आधारित राजनैतिक दल गठन गरी मुलुक र नागरिकको सेवा गर्न आवश्यक भएको हृदयगम गरी नेपालका लागि नेपाली पार्टी नामक राजनैतिक दल गठन गरिएको हो। नेपालका लागि नेपाली पार्टी नेपाल र नेपालीहरूको गुणस्तरीय जीवन, सर्वाङ्गीण हित र कल्याणका निमित्त गठित राजनीतिक पार्टी हो। नेपालका लागि नेपाली पार्टीले शान्ति, अहिंसा, भातृत्व, सहिष्णुता र एकतामा विश्वास गर्दछ। नेपालका लागि नेपाली पार्टीले पृथ्वीपथ, भ्रष्टाचारको अन्त्य र नेपालवादलाई स्वीकार गरेको छ। धर्मो रक्षति रक्षितः, राष्ट्रो रक्षति रक्षितः भन्ने जुन मूल मान्यतामा आधारित यो पार्टी रहेको छ। नेपालका लागि नेपाली पार्टीको मेन एजेन्डाहरू भ्रष्टाचारको अन्त्य, राष्ट्रियताको जगेर्ना, राजनैतिक शुद्धिकरण, न्यायपालिकाको सुधार, सामाजिक न्याय, दिगो विकास र युवा रोजगारी, नागरिकतन्त्र, कानुनको शासन, संवैधानिक सर्वोच्चता, मौलिक मानवाधिकार, सामाजिक सुरक्षा, नागरिकमुखी बजार रहेको छ। यसैगरी पृथ्वीपथ र नेपालवाद, नागरिकतन्त्र, कानुनको शासन, संवैधानिक सर्वोच्चता, मौलिक मानवाधिकार, सामाजिक सुरक्षा, नागरिकमुखी बजारको जुन मेन एजेन्डाहरूमा लड्ने निर्णय गरेको छ। सुशासन कायम गर्ने, नागरिकहरूको गुणस्तरीय जीवन कायम गर्ने, अन्तर्राष्ट्रिय स्तरमा नेपालको उच्च छवि कायम गर्ने, संसदलाई मन्त्री बन्न नदिने, जो निर्वाचन प्रणालीमा शासकीय सुधारहरू के के गर्नुपर्दछ भन्ने यहाँ प्रस्तुत गरिएको छ। संसदलाई मन्त्री बन्न नदिने, प्रधानमन्त्री प्रत्यक्ष रूपमा निर्वाचित हुने, मन्त्रीमण्डल दलीय आधारमा नभएर विशेषज्ञताको आधारमा बनाउने, प्रधानमन्त्री सहित 11 जनाको सानो र छरितो मन्त्रीमण्डल बनाउने, संसदको संख्या 115 मा सीमित गर्ने, निर्वाचनको प्रचार प्रसारमा आमूल परिवर्तन गरी केवल मिडियालाई मात्रै प्रचार प्रसार गर्ने प्रणाली कायम गर्ने, विदेशमा बसोबास गर्ने नेपाली नागरिकलाई पनि मतदानको अधिकार सुनिश्चित गर्ने, नो भोटिङको व्यवस्था गर्ने, पैसा र गुण्डा परिचालन गरी निर्वाचन प्रचार प्रसार गर्नेलाई निर्वाचन उम्मेद्वारबाटै अयोग्य घोषणा गर्ने। पञ्चायतकालदेखि हालसम्म राजनीतिज्ञ र उच्च पदस्थ व्यक्तिको सम्पत्ति छानबिन गरी भ्रष्टाचार गरी आर्जन गरेको सम्पत्ति जफत गरी गरिबी निवारण र युवा रोजगारीमा खर्च गर्ने।